सुदन गुरुङको बारेमा छानबिन 15 दिनमा सकिने विपक्षी दल नेपाली कांग्रेसको यस्तो आशंका।
अरूलाई भ्रष्टाचारको एकहोरो आरोपबाट एल्गोरिदम खेदाई गर्ने तर आफ्नै तत्कालीन गृहमन्त्रीमाथि लागेको सङ्गीन आरोपहरूको कुनै छानबिनै नगर्ने कस्तो सुशासन हो?
पूर्व गृहमन्त्री सुदन गुरुङ मन्त्री हुँदा र त्यसपछि उठेका सार्वजनिक सरोकारका विषयहरूमा अध्ययन तथा छानबिन गर्न नेपाल सरकारले एक समिति गठन गरेको छ। मन्त्री परिषदको यही वैशाख 28 गते बसेको बैठकले उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीलाई अध्यक्ष तोकेको छ भने महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सह महान्यायाधिवक्ता अच्युतमणि न्यौपाने सदस्य रहने गरी समिति गठन गरेको छ। सो समितिलाई पूर्व गृहमन्त्री गुरुङका सम्बन्धमा सार्वजनिक रूपमा उठेका विषयमा सत्य तथ्य अध्ययन तथा छानबिन गरेर सरकार समक्ष राय सुझाव सहित 15 दिनभित्र प्रतिवेदन बुझाउने जिम्मेवारी दिएको छ। प्रतिनिधि सभा सदस्य समेत रहेका गुरुङले गृहमन्त्री पदबाट राजीनामा दिएपछि अहिले सो मन्त्रालयलाई प्रधानमन्त्री बालेनले आफ्नै मातहतमा ल्याएर खाली नै राखेका छन्। बुझिए अनुसार गुरुङ निर्दोष ठहरिएमा उनले फेरि गृहमन्त्री बनाउनकै लागि सो मन्त्रालयमा नयाँ मन्त्री नियुक्त नगरेको पनि बताइएको छ। यस विषयमा सरकारले गठन गरेको छानबिन समितिबारे प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको संसदीय दलका नेता विश्वराज आङदेम्बेले प्रतिक्रिया दिँदै छानबिन निष्पक्ष हुनुपर्ने बताएका छन्। उनले गुरुङमाथि लागेको आरोपमा उनलाई सफाई दिने प्रयास हुन सक्ने आशंका पनि व्यक्त गरेका छन्। यसअघि संसद बैठकमा बोल्दै पूर्व गृहमन्त्रीमाथि छानबिन नगर्ने तर अरूलाई भ्रष्टाचारको आरोपमा अल्गोरिदमिक खेदाई गर्ने प्रवृत्ति जायज छैन भनेर प्रतिरोध गरेका थिए। उनले सरकारको दोहोरो मापदण्ड भएको भन्दै छानबिन समिति किन गठन भएन भनेर सरकारसँग जवाब माग गरेका थिए।
यो कस्तो सुशासन हो? तत्कालीन गृहमन्त्रीमाथिको आरोपहरूको निष्पक्ष छानबिन गर्न किन हिचकिचाएको सरकार म सभामुखज्यू मार्फत सोध्न चाहन्छु।
बुधबार उनले संसदबाट माग गरेको भोलिपल्ट नै बिहिबार सरकारले भण्डारीको नेतृत्वको 3 सदस्यीय छानबिन समिति गठन गरेको घोषणा गरेको हो। यसबीच गुरुङले आफू विरुद्धको छानबिन समितिले सत्य तथ्य बाहिर ल्याउनेमा आफू ढुक्क भएको प्रतिक्रिया दिएका छन्। यही जेठ 1 गते शुक्रबार एक कपडा पसलको उद्घाटन गर्न पुगेका गुरुङसँग पत्रकारहरूले छानबिन समितिको बारेमा प्रश्न गरेका थिए। रासोपा नेत्री एलिजा गुरुङले नेपाली उत्पादनमा आधारित महिलाहरूको लागि सञ्चालन गर्न भनेर चिनो नाम गरेको कपडा पसल सुरु गर्दैछिन्। त्यसैको उद्घाटन समारोहमा गुरुङ पनि पुगेका थिए।
हाम्रो सरकारले त मेरो विचारमा हेर्नु, हाम्रो सरकारले कसैलाई पनि छोड्दैन, कसलाई नै। पहिलाको पूर्व हाम्रो एकजना हाम्रो श्रम मन्त्रीज्यूलाई पनि छोड्नु भएन, होइन? अब मैले त आफ्नो नैतिकता आधारमा मैले राजीनामा दिइदिइहालेँ, होइन? मलाई त 100% छोड्दैन झन्, होइन? सो यसमा भने आफ्नो भन्ने चिजै छैन क्या यहाँ, भने आफ्नो भनेको देश मात्रै हो क्या हाम्रो सरकारको लागि। त्यही भएर मेरो सरकारले अब मेरो तलमाथि देख्छ भने मलाई 100% कारबाही गर्छ।
बालेन सरकारको गृहमन्त्रीको रूपमा नियुक्त भएपछि सुदन गुरुङले सार्वजनिक गरेको सम्पत्ति विवरणमा विभिन्न प्रश्नहरू उठेको थियो। त्यसको साथसाथै उनको लगानीको स्रोतको बारेमा पनि प्रश्न उठ्नुको साथसाथै उनलाई विवादित व्यवसायी दीपक भट्टसँग जोडेर सेयर लगानी र आर्थिक सम्बन्धको बारेमा पनि विवाद भएको थियो र त्यसै अनुरूप उनीसँग राजीनामा मागिएको थियो। गत वैशाख 9 गते गुरुङले नैतिकताको आधार देखाउँदै गृहमन्त्री पदबाट राजीनामा दिएको भए पनि सो विषयमा सरकारले लामो समय छानबिनको काम अगाडि बढाएको थिएन। अहिले राजीनामा दिएको 3 हप्तापछि उनीमाथि छानबिनको लागि समिति गठन गरिएको हो। प्रधानमन्त्री बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गृहमन्त्री सुदन गुरुङलाई पद छोड्न निर्देशन दिएपछि अन्तत उनले राजीनामा दिएर एक सामाजिक सञ्जाल स्ट्याटस लेखेर सो कुराको पुष्टि पनि गरेका। यसअघि श्रम मन्त्री दीपक शाहले आफ्नी श्रीमतीलाई स्वास्थ्य बीमा बोर्ड सदस्यमा नियुक्ति दिलाउनको लागि गरेको चलफेलको कारणले उनको मन्त्री पद गएको थियो।
पहिला जस्तो दलहरू होइन जसले चाहिँ बनाएर यताउति गरेर म्यानिपुलेट गरेर ल है वासिङ मेसिनमा धुलाएर ल्यायो भन्ने टाइपको चाहिँ हाम्रो चाहिँ हुँदैन। मेरो केही गलत छ भने त 100% म त्यही वार्निङ दिएको थियो, केही त गलत छैन नि तपाईँको भनेर भन्दा त म त एकदम सफा छु, गलत भने तपाईँलाई कारबाही हुन्छ है भनेर मलाई गाली गर्नुहुन्छ, थर्काउनुहुन्छ, होइन? सो यस्तो छ हाम्रो अवस्था, होइन?
बालेन नेतृत्वको सरकार गठन भएको एक महिना पनि पूरा नहुँदै दुईजना मन्त्रीहरूको नैतिकतामाथि प्रश्न उठेपछि उनीहरू हट्न बाध्य भएका छन्।
यसले सुशासनको पक्षमा सरकार अझ दृढतापूर्वक लाग्ने लक्षण देखिएको छ भने बदमासी गर्ने, गैरकानुनी काम गर्नेहरूको मुटुमा झन ठूलो ढ्याङ्ग्रो ठोकेको हुनुपर्छ। छानबिन समिति भर्खर गठन हुँदै गर्दा विपक्षी दलले भने सुदन गुरुङ निर्दोष देखिएमा पनि आफूले नमान्ने लक्षण देखाइसकेको छ। समितिले 2 हप्तामा छानबिन सकेपछि त्यसैको आधारमा सुदन गुरुङ फेरि गृहमन्त्री बन्छन् कि बन्दैनन् भन्ने निर्णय हुनेछ।
सफाइ पायो भने चाहिँ त्यो चाहिँ जसले आरोप लगायो
तपाईँले छोड्नुहुन्न?
मैले छोड्दिनँ होइन, मेरो सरकारले चाहिँ छोड्नु भएन, किनभने नियम कानुन त बराबर हुनु पऱ्यो नि त। मलाई पनि त्यही भएपछि चाहिँ उहाँहरूलाई पनि बराबर हुनु पऱ्यो नि त। मलाई त्यत्रो गरेर छानबिन समिति मेरो लागि, म त पहिला नै योभन्दा अगाडि राजनीतिक पदमा थिएन नि त कुनै पनि, म त एउटा सर्वसाधारण हो नि त।
थिएन।
जब मलाई यति अब खेदो खनेर मेरो पछाडि छानबिन समिति बनेर अब मेरो बारेमा छानबिन गर्छ भने त अब जो जसले भन्यो उनीहरूको पनि सम्पत्ति त होला नि त, उनीहरूको पनि छानबिन त गर्नु पर्ला नि त।
ओके।
त्यत्तिकै नै बसेको छैन होला, केही कमाएछ होला, उनीहरूको पनि अकाउन्टेन्ट छ होला, कहाँ कहाँ के के गरिरहेको छ त्यो पनि थाहा पाउँछ होला।
छैन। होला।
त्यतिखेर चाहिँ अब हाम्रो सरकारले छोड्छ होला त, मलाई छोडेर चाहिँ उनीहरूलाई कसरी छोड्छ? त्यही भएर मेरो सरकारसँग मेरो आफ्नै सरकारसँग मेरै माग एकदमै ढुक्क छु, छानबिन गरोस्।
स्वाभाविक।
अब कति कुरा अब हामीसँग फाइनेन्सियल लिट्रेसी पनि थिएन नि त, कति कुरा धेरै जस्तो तपाईँले नै आफ्नो अकाउन्टेन्टलाई दिनुहुन्छ काम गर्नलाई, हरेक कुरा तपाईँसँग होइन।
हो। थाहै छैन।
धेरै जस्तो नेपालीहरू हामी त्यही त नि, अब अकाउन्टेन्टले जिम्मा दिन्छ, ल अकाउन्टेन्ट जे जे गर्यो ल है। म कहिले पैसाको पछाडि कहिले पनि भागिनँ पनि, जहिले पनि आफ्नो प्यासनको पछाडि भागेको, डिजे गरेर पनि कहिले पनि पैसा कमाएन।
ओहो।
अब क्लब ओन गरेर चाहिँ बरु क्लब चलाएर चाहिँ बरु पैसा कमायो होइन, इभेन्ट्सहरू गर्दाखेरि पहिला पनि पैसा कमायो, यसो यसो गरेर चाहिँ पैसा कमायो होइन। तर अब पैसै कमाउँछु भनेर चाहिँ कहिले पनि लागिएन कि, आफ्नो भिजनको लागि, आफ्नो इच्छा, आफ्नो खुसीको लागि मात्र कुदेर बसेको, आफूलाई जे मन लाग्छ त्यही गर्ने हो म चाहिँ।
लकी।
अब पैसा आयो आउँछ नआयो ठिकै छ भनेर भन्ने म चाहिँ।
ओके।
अब आइ त हाल्यो, अब त्यसो सबैजना आएका लाग्यो बरु राष्ट्रियकरण गरिदियो भनेर भनेको मैले त, त्यस्तो नि हुन्छ भनेर भन्नुहुन्छ। मलाई त केही चाहिँदैन, निन्दिनु केही छैन होइन, देश राम्रो होस्, हाम्रो इच्छा नै त्यही नै। यत्रो लडाएको छौँ हामी, सङ्घर्ष गरेका छौँ, 8-9 महिना भयो होइन, पेलेको पेलेको अचारको त्यो के भन्छ त्यसमा राखेर पिसानामा पिनेको पिनेकै गरेको छौँ त होइन। 8-9 महिना भइसक्यो, कहिले के भन्छ कहिले के भन्छ, एभ्री टाइम केही न केही भन्छ क्या। अहिले पनि फेरि गृहमन्त्री भएपछि फेरि यो भयो अरे, फेरि त्यो भयो अरे होइन। अब पहिलाको हाम्रो पूर्व नेताहरू चाहिँ मेरो विचारमा पक्का नै गङ्गामा नुहाएरै आउनु भएको जस्तो लाग्छ मलाई चाहिँ, दुधले धोएकै जस्तो लाग्छ।
हजुर। हजुर।
भगवान्ले पूजा गर्छ होला उहाँहरूलाई चाहिँ, भगवान् रहेछ नेपालमा भनेर।
हजुर।
त्यही भएर ठिकै छ। अब हेरौँ, छानबिनमा त म ढुक्कै छु होइन। अब गल्ती कहीँबाट त्रुटि भएको छ भने त अब आफूले अब मलाई त त्यति थाहा हुँदैन होइन, आफ्नो अकाउन्टेन्टहरूलाई जिम्मा दिने हुन्छ, मेबी त्रुटि भएको छ पनि हुनसक्छ, त्यतिखेर त्रुटि भन्दा मलाई फेरि कारवाही गरिहाल्छ, नियम कानुन सबैलाई बराबरै हो। त्यही भएर म यसमा ढुक्कै छु। अब कारवाही हुन्छ भने भोगी हुन्छु, अब if in case मेरो मलाई आफ्नो देशमा के राम्रो होस् न, एउटा परिवर्तन होस् न भनेर एउटा लड्दै गर्दाखेरि एउटा राष्ट्रवादी भएको कारणले मात्र मेरो नागरिकतामा मेरो प्रश्न उठाइयो।
छन्।
आफ्नो देशलाई माया गरेको हिसाबले मात्र आज मेरो नागरिकतामाथि प्रश्न उठाइयो। आज मेरो राष्ट्रियताप्रति मेरो प्रश्न उठाइयो।
गृहमन्त्रीले राजीनामा दिएपछि उनीप्रति प्रश्न उठाउने पत्रकारहरूमाथि पनि उनले औंला ठड्याएका छन्। उनको भनाइले लहरो तान्दा पहरो गर्जिने लक्षण पनि देखिएको छ। गुरुङ हामी नेपाल नाम गरेको एक सामाजिक संस्थाका संस्थापक भएर काम गरिरहेका व्यक्ति हुन्। त्यसको साथसाथै उनले विभिन्न व्यवसायहरूमा पनि हात हालेका थिए। त्यस्तै गत निर्वाचन अघि राष्ट्रिय स्वतन्त्र पार्टी र काठमाडौँ महानगरका तत्कालीन मेयर बालेन शाहबीच एकता गराउनमा पनि उनको ठूलो हात रहेको थियो।
दुईजनाहरू मिल्नु हुँदैन तबसम्म चाहिँ यो गेट खोलिँदैन होइन। हामी चाहिँ यहाँ ताला लगाएर राखिदिरहेको छौँ।
को को नेता दाइ?
हाम्रो मेयर साहब र हाम्रो रवि लामिछाने दुवैजना।
त्यसपछि निर्वाचनमा गोर्खा निर्वाचन क्षेत्र नम्बर 1बाट राष्ट्रिय स्वतन्त्र पार्टीको टिकटबाट उठेर निर्वाचित बनेका सुदन गुरुङलाई प्रधानमन्त्री बालेन शाहले गृहमन्त्री बनाएका हुन्। गृहमन्त्री बने लगत्तै उनले पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई थुनेका थिए। तर उनले पक्राउ गरेका उच्च राजनीतिक व्यक्तित्वहरू सबैलाई अदालतले रिहा गर्न आदेश दिइसकेको छ। गृहमन्त्री सुदन गुरुङको राजीनामाले एउटा स्पष्ट सन्देश के दिएको छ भने नैतिकताको प्रश्न उठाउनेहरूले आफू कुन नैतिक धरातलमा उभिएको छु भनेर पनि राम्रोसँग परीक्षण नगरिकन उठाउन नहुने अवस्था सिर्जना भएको जस्तो देखिएको छ। के सुदन गुरुङ फेरि गृहमन्त्री हुन्छन् होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।